नमस्ते सम्पूर्णमा, शुभ बिहानीसँगै। यो चाहिँ धनकुटा अनुसन्धान केन्द्रको बिरुवा हो। अब त्यहाँको बिरुवा चाहिँ किन लाउनुपर्छ भन्दाखेरि हेरिहाल्नुभयो, यो बिरुवाको पहिलो कुरो हाइट, अनि त्यहाँ चाहिँ एकदम राम्रो बिरुवा उत्पादन हुन्छ। अब यो ठाउँ चाहिँ अब नेपाल अधिराज्यकै यो चाहिँ एउटा मात्रै अनुसन्धान केन्द्र चाहिँ सुन्तला र कागतीको चाहिँ धनकुटा अनुसन्धान केन्द्र हो। यहाँ हेर्नुहोस्, यो उँधो भएको यो सबै यो बिरुवाहरू, बिरुवालाई कसरी एउटा कस्तो भन्नुहुन्छ रोगरहित बिरुवा बनाउनु लागि चाहिँ यो सब अपनाएको हुनुहुन्छ। यो बिरुवा चाहिँ मैले लिएर आएको हो। अब कस्तो भन्नुहुन्छ, मैले धेरैचोटि भनिसकेँ, अब बिरुवा बाहिर पनि पाउनु चाहिँ पाउँछ जुनै पनि नर्सरीमा, तर उत्कृष्ट बिरुवा चाहिँ यतिको उत्कृष्ट चाहिँ मैले प्रायः कुनै पनि नर्सरीमा देखेको छुइनँ। तर धेरैले भन्नुहुन्छ पाइन्छ भनेर, तर त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ ग्यारेन्टी नै जस्तो लाग्छ मलाई।
यहाँनिर भएको सुन्तलाहरू चाहिँ यो चाहिँ माउगोटी
किनकि म चाहिँ थुप्रैवटा नर्सरी पनि घुमेँ।
यस्तो यहाँनिर यही माउगोटबाट चाहिँ जोड्ने हो तिन पातेमा ग्राफ्टिङ गर्ने हो।
अब माउ यो चाहिँ देख्नुभयो, यो चाहिँ माउबोट हो। यो चाहिँ माउबोटलाई एउटा व्हाइट हाउसभित्र राखेर यसमा चाहिँ कुनै पनि रोग हुँदैन।
यस्तो छ यहाँ चाहिँ, यहाँनिर पुरै यहाँनिर चाहिँ माउगोटै माउगोट छ।
यसमा चाहिँ किन भन्नुहुन्छ भने यसमा चाहिँ पिसिआर टेस्टदेखि लिएर सबै भएर यो चाहिँ एउटा
अनि यो चाहिँ बिरुवा उत्पादन पुरै यहाँ बिरुवा लाने बेड पुरै बिरुवै बिरुवा एक मान्छे जस्तो छ, निकै छ यहाँनिर।
निरोगी माउ हुन्छ। त्यही माउबोटबाट चाहिँ तपाईँको सिड लिएर चाहिँ ग्राफ्टिङ गर्ने तिन पातेमा।
कागती त यहाँ एक मान्छे पनि ठुलो रहेछ, कागती चाहिँ हुँदो रहेछ सालै पछि।
अब त्यही भएर बिरुवै लिनुहुन्छ भने बरु एक साल ढिलो गर्नुहोस्, बरु 50वटा सालमा बिरुवा रोप्नुहोस्, एउटा उत्कृष्ट एउटा तपाईँले राम्रो बिरुवा रोप्नुहोस्, त्यही नै राम्रो हुनेछ हाम्रो लागि चाहिँ।
यहाँ बिरुवै बिरुवा निस्किँदै हुनुहुन्छ यहाँ खोटाङकै आउनुभएको रहेछ एकजना दाइ।
फेरि मैले जस्तो तपाईँको अब रोपेको 2 वर्षपछि उखुल्नु नपरोस् तपाईँहरूले।
टक्क यिनीहरूले चाहिँ यो बगानहरूले लानुहुन्छ। वर्षमा एक दुईचोटि चाहिँ यहाँ प्रायः आइपुगिरहेको हुन्छ।
अब त्यहाँनिर चाहिँ सबै कुरो छ, त्यो भनेर सम्भव पनि छैन, आफै गएर पनि त्यहाँनिर देख्न सकिन्छ भन्दै यसपालि चाहिँ बिरुवा सकियो।
अहिले सुन्तला पुरै दाना लागेको छ यहाँनिर। यो बिरुवा चाहिँ अलिक कम भइसकेको चाहिँ बेसी फलेर रहेछ फुल।
अर्को साल चाहिँ बेलैमा अर्डर गरेर 150 भए पनि रोप्नु होला।
यो पनि एकदम बेसी फलेपछि चाहिँ मल पुगेन भने चाहिँ यस्तो हुँदो रहेछ।